गत असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सात बुँदे समझदारी गरेका थिए। उक्त समझदारीको बुँदा नम्बर 2 मा राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनिएको छ।
राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने।
तर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुने अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्ति सार्वजनिक भएपछि सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेसले दुई दलबीच सात बुँदे समझदारी हुँदा संविधान संशोधनको आवश्यकताको जगमा यसलाई पुनः मूल्याङ्कन गरेर संशोधन गर्ने भनिएको विषयलाई स्मरण गराएको छ।
सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन।
प्रधानमन्त्री ओलीको 2087मा मात्रै संविधान संशोधन हुन्छ भन्ने भनाइले आशंका उब्जाएको कंग्रेसको भनाइ छ। सरकार बन्दा गरिएको सात बुँदे समझदारी पत्रमा संविधानका कमी कमजोरीलाई संशोधन गरेर अघि बढ्ने उल्लेख गरिएकाले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले आशंका उब्जाएको कंग्रेसको तर्क छ। प्रधानमन्त्रीले आफ्नो भनाइलाई स्पष्ट पार्नुपर्ने माग पनि कंग्रेसले गरेको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति कंग्रेसले चर्को असन्तुष्टि जनाएपछि एमाले ब्याक भएको छ। संविधान संशोधनको विषयलाई लिएर वर्तमान सरकारको भविष्य नै तलमाथि हुन सक्ने जोखिम बढेपछि एमालेका उपमहासचिव एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनको विषयमा कंग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने प्रश्न पार्नु भएको छ। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकाले केही समय लाग्न भने सक्ने उहाँको भनाइ छ। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले गर्नुभएको उहाँको तर्क छ। संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने एमाले थप स्पष्ट पारेको छ।
संविधान संशोधन हुन्छ, गर्छ, गर्ने हो, किनभने हाम्रो चाहिँ सात बुँदे राजनीतिक सहमतिमा यो कुरा थियो। खालि उहाँले भन्नुभएको चाहिँ विषय के होला भन्ने मलाई लाग्छ भने मैले सुनेको छैन मैले, होइन। हरेक 10-10 वर्षमा संविधानको सबल पक्षहरू के के रहे कार्यान्वयनको सन्दर्भमा, दुर्बल पक्षहरू के के रहे, प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, होइन, सकिन्छ। त्यस कारणले गर्दाखेरि के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने के अरे यहाँ संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ।
प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिपछि वर्तमान सरकारको भविष्यमाथि नै अनेकन अड्कलबाजीहरू गरिएको थियो। तर एमालेको यस खालको प्रष्टीकरणसँगै संविधान संशोधनको विषयलाई लिएर कंग्रेस एमाले बीच उत्पन्न भएको खटपट अन्त्य भएको छ।